कक्षा 8 मा अध्ययनरत तथा जिल्ला स्तरीय परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। सामाजिक अध्ययन विषयका परीक्षामा आउन सक्ने सम्भावित प्रश्न र तिनका समाधानहरू प्रस्तुत गर्दै आइरहेकोमा आज म तपाईहरू समक्ष एकाइ 7बाट आउने लामा प्रश्नहरूमा नेपालको नक्सा बनाई विभिन्न तथ्यहरू भर्नुपर्ने खालका प्रश्नका उत्तरहरू लिएर आएको छु। यसले तपाईहरूलाई अवश्य पनि सहयोग गर्नेछ। आउनुहोस्, अब ढिला नगरी यसको समाधान गर्नतर्फ लागौं। यी प्रश्नहरूको समाधान गर्नु पूर्व यसमा उल्लेख गरिएको नक्सा निर्माण गर्ने प्रक्रिया, नक्सा र नक्सामा विभिन्न ठाउँहरू र स्थानहरू दिइएका छन्, त्यसलाई राम्ररी अध्ययन गरी परीक्षामा उपयोग गर्नुहोला भन्दै यो सामग्री तपाईहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यसमा प्रयोग गरिएका सामग्रीहरू तपाईहरूलाई कस्तो लाग्छ, जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईलाई यस्ता खालका भिडियोहरू नियमित हेर्न चाहेमा यस च्यानललाई सब्सक्राइब गरी साथमा रहेको घन्टी समेत थिच्नु भएमा यसमा समावेश गरिएका अन्य भिडियोहरू समेत तपाईले सुन्न र हेर्न र परीक्षाको लागि उपयोग गर्न सक्नुहुनेछ। आउनुहोस्, अब सुरु गरौँ। एकाइ 7बाट आउन सक्ने सम्भावित खालका लामो उत्तरका प्रश्न र तिनका समाधानहरू। प्रश्न नम्बर 1, नेपालको नक्सा कोरेर निम्न तथ्यहरू देखाउनुहोस्। यसमा 1 मुक्तिनाथ, कोशी नदी र गणेश हिमाल। यस प्रकार यसको उत्तर दिइएको छ। प्रश्न नम्बर 2, पृष्ठ भरिने गरी नेपालको नक्सा बनाई आफू बसेको प्रदेशमा पर्ने कुनै एक धार्मिक स्थल र एक नदी र एक हिमाल देखाउनुहोस्। यसको उत्तरमा यो प्रदेश अनुसार फरक फरक हुन सक्छ। म गण्डकी प्रदेशमा बस्ने भएकोले यहाँको धार्मिक स्थल जस्तै मुक्तिनाथ, एक नदी कालीगण्डकी र एक हिमाल माछापुच्छ्रे प्रयोग गरिएको छ। तपाई विभिन्न ठाउँ अन्यत्र बस्ने भए पनि त्यही अनुसार उल्लेख गर्नुहोला। प्रश्न नम्बर 3, पृष्ठ भरिने गरी नेपालको नक्सा कोरी निम्न तथ्यहरू भर्नुहोस्। 1 तिलिचोताल, 2 धनगढी, 3 चितवन राष्ट्रिय निकुञ्ज। उत्तर यस प्रकार छ। प्रश्न नम्बर 4, पृष्ठ भरिने गरी नेपालको नक्सा कोरी निम्न तथ्यहरू भर्नुहोस्। 1 पाथिभरा मन्दिर, 2बीपी कोइराला राजमार्ग, 3 पोखरा। यसको उत्तर यस प्रकार रहेको छ। प्रश्न नम्बर 5, पृष्ठ भरिने गरी नेपालको नक्सा कोरी निम्न तथ्यहरू भर्नुहोस्। 1 कञ्चनजङ्घा हिमाल, 2 अरनिको राजमार्ग, 3 हलेसी महादेव। यस प्रश्नको उत्तर यस प्रकार रहेको छ। प्रश्न नम्बर 6, पृष्ठ भरिने गरी नेपालको नक्सा कोरी निम्न तथ्यहरू भर्नुहोस्। 1 मनोकामना मन्दिर, 2 फेवाताल, 3 अपी हिमाल। यसको उत्तर यस प्रकार रहेको छ। प्रश्न नम्बर 7, पृष्ठ भरिने गरी नेपालको नक्सा कोरी निम्न तथ्यहरू भर्नुहोस्। 1 कालापानी, 2 त्रिशुली नदी, 3 झापा। यस प्रश्नको उत्तर यस प्रकार रहेको छ। प्रश्न नम्बर 8, पृष्ठभरिको नेपालको नक्सा कोरी तथ्यहरू भर्नुहोस्। 1 राराताल, 2 महेन्द्र राजमार्ग, 3 बुटवल। यसको उत्तर यस प्रकार रहेको छ। प्रश्न नम्बर 9, पृष्ठभरिको नेपालको नक्सामा निम्न तथ्यहरू भर्नुहोस्। 1 सगरमाथा, 2 वीरगञ्ज, 3 स्वर्गद्वारी। उत्तर यस प्रकार रहेको छ। प्रश्न नम्बर 10, पृष्ठभरिको नेपालको नक्सामा निम्न तथ्यहरू भर्नुहोस्। 1 कर्णाली नदी, 2 अन्नपूर्ण हिमाल, 3 त्रिभुवन लोकमार्ग। यसको उत्तर यस प्रकार रहेको छ। भाइबहिनीहरू, यस्तै किसिमले दोस्रो भागमा अन्य केही नेपालको नक्सामा तथ्यहरू भर्ने क्रममा आउन सक्ने सम्भावित खालका प्रश्नहरू आउनेछन्, प्रतीक्षा गर्नुहोला। लौ त भाइबहिनीहरू, आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। बिदा हुनु पूर्व यदि यसमा समावेश गरिएका सामग्री तपाईलाई महत्त्वपूर्ण र उपयोगी लागेमा यस च्यानललाई लाइक, सेयर र साथीभाइमा बढीभन्दा बढी सेयर गरी सब्सक्राइब गरी यस च्यानलमा जोडिनुहोला, ताकि यस्तै यस्तै सामग्री म तपाई समक्ष ल्याइरहनेछु भन्दै अर्को भिडियोमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।